यस सनी अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाही कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा जय मसीह अनि नमस्कार। यहाँलाई स्वागत छ यो अर्को नयाँ फेरि एपिसोडमा। म विश्वास गर्दछु यो एपिसोडबाट यहाँले पक्कै पनि आशिष पाउनु हुनेछ। अनि आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ आज उहाँको जीवनमा परमेश्वरले अचम्मको कामहरू, परिवर्तनहरू चाहिँ ल्याउनु भएको छ। उहाँको जीवनमा भएको परमेश्वरको त्यो गवाहीहरूलाई चाहिँ आज हामी उहाँद्वारा नै सुन्नेछौँ। अनि यो समय हामी उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम निर्मल राई हो।
निर्मल।
खोटाङ जिल्ला, दिप्रुङ याङसोला जन्मस्थल।
हजुर। ए हजुर।
जन्मस्थल हो त्यो ठाउँ चाहिँ।
हजुर। अनि हजुरले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको चाहिँ कति वर्ष भयो होला लगभग अहिलेसम्म?
अनि मैले विश्वास गरेको
लगभग 21 पुगेर 22।
21 पुगेर 22 लाग्यो। हजुर हजुर।
ए हजुरले कसरी येशू ख्रीष्टमा विश्वास गर्ने अवसरहरू, यो मौकाहरू चाहिँ कसरी पाउनुभयो त हजुरले सुरुवाती दिनहरूमा?
सुरुवातमा म
पहिलेको दिनहरू कसरी चलिरहेको थियो येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि?
पहिलेको दिन चाहिँ मेरो हिन्दू परिवारमा राईको बच्चा हो, ढोल झ्याम्टा बोकेर हिँड्ने नाच्ने गर्थेँ अनि जाँड रक्सी खाने।
हजुर हजुर हजुर। ए हजुर।
अनि त्यो समयमा चाहिँ म बिरामी भएँ।
ए
बिरामी भएपछि कसै गर्दा पनि मैले निको भइनँ। निको नभएपछि अन्तिममा एकजना हामीलाई प्रचार गर्नु आउनुभयो दाजु, उहाँलाई मैले भने यस्तो हामी राईको बच्चा हो, यस्तो हामी खाँदैनौँ, यो त गोरुमुते चिया खाएर कहाँ हुन्छ भनेर मैले प्रभुको मुखदेखि त्यो भन्ने कुरा भएँ।
ए हजुर।
पछि म बिरामीले झन् साह्रो च्यापेपछि मैले आशा चाहिँ अरूमा कुनैमा नपाएर प्रभुमा विश्वास गरेँ, ग्रहण गरेँ। उदयपुर जिल्ला भर्लेनी वार्ड नम्बर 4मा,
चार।
अनि भर्लेनी वार्ड नम्बर 4मा प्रभुलाई पाएपछि म निको हुँदै गएँ। अनि त्यसै साल मैले काठमाडौँ गम कलेजमा चर्चले पठाउनु भयो।
ए त्यहाँबाट?
एक वर्ष ट्रेनिङ गरेँ।
ए
एक वर्ष ट्रेनिङ गरेपछि प्रभुलाई पाएर निको भएको जीवन चाहिँ त्यहाँदेखि यताको सुरुवात चाहिँ हाम्रो त्यो गम कलेजमा आएँ एक वर्ष।
हजुर
एक वर्ष आएर त्यहाँदेखि गाउँ गएपछि गाउँ गएर हामी प्रचारमा गयौँ। पहिले गयौँ हामी गाईघाट, त्यहाँदेखि रोला, रोलादेखि बोपुङ, बोपुङदेखि प्रचारको काममा खैला, खैलादेखि बालङ्खा, बालङ्खादेखि छङ्खा, अनि त्यहाँदेखि गड्डी, धिन्ताङ डाँडा निस्केर पामाखा भन्ज्याङ गयौँ।
हजुर। हजुर। प्रचारको क्रममा? ए हजुर।
त्यहाँदेखि खेना, खेदेखि बान्ताङ, त्यहाँदेखि छिकुवा, त्यहाँदेखि वैराङ, त्यहाँदेखि पानधारे बजार।
धेरै ठाउँमा तपाईँले प्रचारहरू गर्नुभयो।
हजुर।
अनि हजुरले येशू ख्रीष्टमा विश्वास गरेको कति वर्षपछि चाहिँ होला त्यो प्रचारको लागि चाहिँ हजुर अघि बढ्नुभएको, प्रचार गर्नुको लागि सुरुवात गर्नुभएको चाहिँ लगभग येशू ख्रीष्टमा विश्वास गरिसकेपछि?
मैले विश्वास गरेको
हजुर।
त्यो साल विश्वास गरेर एक वर्ष गम कलेजमा बाइबल अध्ययन क्लासमा गरेँ।
ए
त्यहाँदेखि घरमा गएपछि लगातार हामी 58 साल, 58, 59, 60, 61, 62 सालमा सम्म हजुर लगातार हामी।
हजुर। ए हजुरको यो कुरालाई हामी एकछिन फेरि जोड्नेछौँ, थोरै म अगाडिकै कुरामा आउने भएँ।
हजुर हजुर।
जसरी हजुरले येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ हजुरको जीवन के कस्तो बितिरहेको थियो, दुःख कष्ट या कस्तो बितिरहेको थियो, र येशू ख्रीष्टलाई पाइसकेपछिको हजुरले त्यो बिचमा कस्तो भिन्नता चाहिँ पाउनुभयो येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि र पाइसकेपछिको भिन्नता कस्तो थियो होला?
अब पहिलेको चाहिँ आशा विहीन हुँदो रहेछ,
ए हजुर।
केहीमा आशा पाउँदैन रहेछ।
ए हजुर।
त्यो संसारको रङ केही छिनको मात्रै हो, त्यसमा केही आशा नपाइने रहेछ।
हजुर।
किनभने दुःख पर्दाखेरि, कष्ट पर्दाखेरि, हरेक कुरा गर्दा पनि यसले चाहिँ जीवन दिन्छ, यसले मुक्ति दिन्छ, यसले उद्धार गर्छ, त्यो कुरा नपाइने रहेछ,
ए हजुर।
केही पनि पाइँदैन रहेछ। तर प्रभु यीशुमा चाहिँ निको हुनु मात्रै मैले लागेको, निको मात्रै हुन्छु भनेर लागेको, अनि त्यति मात्रै, त्यति मात्रै थियो, म निको मात्रै हुन्छु भनेर लागेको।
ए त्यति मात्रै विश्वास त्यति।
तर अहिले त यहाँ प्रभु यीशुमा चाहिँ जीवन, मुक्ति, उद्धार अनि सहारा, छुटकारा अनि चङ्गाई पनि, अनन्त जीवन, सबैभन्दा अनन्त जीवन।
छुटकारा,
त्यहाँ त येशूको अनन्त जीवन, अनन्त जीवन पायौँ।
येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन पाइन्छ। संसारको हरेक कुराहरू चाहिँ अझ मान्छेले मुक्ति पाउनको निम्ति चाहिँ मान्छेले धेरै खर्चहरू गर्छ, दुःख कष्टहरू गर्छ, धेरै कुराहरू बुझ्छ। त्यो कुराहरू चाहिँ आज के आज हामी त्योबाट हामी मुक्ति पाउन सक्छौँ होला या के कस्तो होला? हजुरले त भोगेर आउनु भएको छ।
हजुर, त्यो चाहिँ त्यसमा त्यो क्षणिक भरको मात्रै हो, क्षणिक भरको मात्रै।
क्षणिक भरको।
संसारमा केहीमा आशा छैन, त्यो क्षणिक भरको मात्रै।
हजुर।
एउटा आँखाले देखिन्छ तर त्यसमा आशा छैन।
हजुर। अच्छा।
तर परमेश्वरको वचनले भन्दछ 1 कोरिन्थी 2 अध्यायको 9 पदमा, आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएको मलाई प्रेम गर्नेहरूलाई चाहिँ मैले दिने राखेको छु भन्नुभएको छ येशू प्रभुले। अनि ती हाम्रो आशा चाहिँ त्यसमा छ। अनि हामी चाहिँ विश्वास गर्छौँ कि 1 कोरिन्थी 13 अध्यायको 13 पदमा विश्वास, आशा, प्रेम।
हजुर।
प्रेम चाहिँ उहाँ र हाम्रो प्रभु यीशुसँगको घनिष्ठ प्रेम चाहिँ त्यो पछिसम्म पनि रहन्छ, प्रेम चाहिँ रहिरहेको छ।
हजुर। हजुर।
तर आशा चाहिँ उहाँ आउनुहुन्छ, विश्वास चाहिँ हामी उहाँसँगको एउटा दृढ, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ भनेर हिब्रू 6 अध्यायको 11 पदमा लेखिएको छ।
हजुर। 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 हुन्छ।
हजुर हजुर हजुर
हजुरले धेरै ठाउँहरूमा चाहिँ प्रचारहरू चाहिँ गर्नुभएछ।
हजुर।
अनि त्यो प्रचार गर्दै गर्दा हजुरले के कस्ता चुनौतीहरू पनि भोग्नु पर्यो त्यो समयहरूमा? कति ठाउँहरूमा कस्तो दुःख कष्टहरू पनि भयो होला, के कस्तो चुनौतीहरू भयो होला हजुरलाई?
अब त्यो चुनौतीमा त हामीलाई पर दुङमानामा चाहिँ सबै घोप्टाउनु लायो बाइबलहरू, बाइबलको सानो सानो ट्र्याकहरू कोदालोको बिँड वरिपरि लिएर बस्नुभयो मान्छेहरू।
हजुर। हजुर। ए हजुर। त्यो पिट्नको लागि?
यो धर्म प्रचार हो, यो गाउँमा यसरी गर्नु पाउँदैन हाम्रो गाउँमा भन्नुभयो।
हजुर।
तर मैले भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्छ ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले जीवन पाओस् भनेको छ। अब मलाई प्रेम गर्नेले तपाईँलाई पनि प्रेम गर्छ भनेर मैले त्यही पद यूहन्ना 3:16 र 15 र 16, 15 र 16 पदमा त्यही देखाएँ।
हजुर। 16। हजुर।
मलाई प्रेम गर्ने तपाईँलाई प्रेम गर्नुहुन्छ।
हजुर।
संसारलाई मात्रै होइन, संसार त के हो र? संसारमा बस्ने त मानिस हो नि त। मानिसलाई त अब प्रेम गर्ने त परमप्रभु परमेश्वर हुनुहुन्छ नि त।
हजुर।
त्यही मैले देखाएँ र मलाई हामीलाई क्षमा गर्नुहोस् है भन्नुभयो।
त्यो टाइम।
क्षमा छैन, माफ गर्नुहोस् भन्नुभयो। गाउँमा त माफ माग्नुहुन्छ नि।
हजुर।
हजुर, त्यसरी
हो। त्यो ठाउँ भयो। अनि हजुरले भन्दै गर्दा अर्को ठाउँ पनि भन्नुभएको थियो, कुनै ठाउँहरूमा पनि आज पुलिसहरूले पनि हजुरहरूलाई घेरेको त्यस्तो कुराहरू पनि सुन्दै आएँ।
हामीलाई बालङ्खाभित्र
हजुर। बालाखामा। ए हजुर।
बालङ्खाभित्र हजुर।
के के भयो त त्यो ठाउँमा चाहिँ, के कस्तो घटना?
त्यो ठाउँमा अब प्रचार चाहिँ गर्नु हुँदैन, यो यस्तो गर्नु हुँदैन यहाँभित्र पसेर भनेर। होइन, हामी चाहिँ सर हेर्नु पनि तपाईँलाई हेर्नु पनि तपाईँले हामीले पाएको जीवन तपाईँ पनि पाउनुहोस् भनेर पसेको भन्यौँ। होइन, यसरी हुँदैन, तिमीहरू त धर्म प्रचार गर्दो रहेछ भन्नुभयो, तर पनि गऱ्यौँ।
हजुर। आज धर्म प्रचार धर्म प्रचार भन्छ, खास यो मेन हजुरले बुझाइदिनुहोस् न यो कार्यक्रम मार्फत, यो धर्म प्रचार हो कि यो के हो?
हजुर,
जीवन आज परमेश्वरले चाहिँ धर्मको लागि चाहिँ होइन, आज जीवन पाउन् भनेर हेतुले चाहिँ आएको भन्ने छ वचनमा चाहिँ। तर मानिसहरू चाहिँ आज हामीले यो कुराहरू सुनाउँदै गर्दा धर्म प्रचार धर्म प्रचार भन्छ नि त, यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
सबै मानिसको मस्तिष्क चाहिँ जीवनमा चाहिँ मस्तिष्कमा चाहिँ एकदम अधुरो छ। त्यो देख्नुभन्दा उहाँहरू देख्नुहुन्न, आँखा छ देख्दैन, कान छ सुन्दैन।
हजुर।
भजन सङ्ग्रह 115मा त 15 अध्यायमा त भनेको छ,
हजुर।
खुट्टा छ हिँड्दैन, आँखा छ देख्दैन, हात छ चलाउँदैन। तर मानिसको ती कुरा चाहिँ परमेश्वरले चाहनुहुन्न। मानिसलाई चाहिँ जीवन दिनुलाई आउनुभयो, पूर्ण परमेश्वरसँगै रहनुको लागि मानिसलाई चाहिँ मानव जातिलाई बनाउनु भयो, मानव जातिलाई बनाउनु भयो।
हजुर।
त्यसरी मानव चाहिँ परमेश्वरसँग रहनुको लागि चाहिँ भजन सङ्ग्रह 2:6 पदमा भन्नुभएको छ, मसँगै रहिराख, मेरै सेवा गर। त्यो सेवा गर्नुलाई उहाँले बनाउनु भयो मानिसलाई त। र त उहाँले निर्माण गर्दा नै उत्पत्ति 2:7 पदमा मानिसलाई भूमिको माटोबाट बनाउनु भयो, 3 को नाकमा जीवनको सास फुकिदिनु, मानिस जीवित प्राणी भयो।
हजुर।
यसै कारण मानव कसरी बनाउनु भयो भने आफै जस्तो बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। 1:26-27 पदमा छ उत्पत्तिमा, मानवलाई आफै जस्तो प्रतिरूप बनाऊ भनेर आफै जस्तो बनाउनु भयो। तर मानिसले छाया जस्तो देखेर संसारकोमा भुलेको छ। त्यसै लुका 24 अध्यायको 45 पदमा सच्याउनुलाई अनि त्यो मस्ती खोलिदिनुहोस् भन्नुभएको छ नि उहाँको।
हजुर।
हजुर, तर मानिस सानोदेखि लिएर ठुलो वैज्ञानिकसम्म छ, तर मानिसको बुझ्ने शक्ति छैन। त्यो माथि जानुलाई भन्दा त्यो देख्दैन, त्यसरी उनीहरूलाई छाया परेको छ, देख्दैन।
हजुर।
त्यसै कारण हामी जतिले येशूलाई विश्वास गरेको छौँ, अनन्त जीवन पनि पाएको छौँ, मुक्ति पनि पाएको छौँ, उद्धार पनि पाएको छौँ, एउटा अनन्त राज्य पनि पाएको छौँ।
हजुर।
यो चाहिँ अब संसारदेखि किन आइयो भने चाहिँ संसारमा चाहिँ दुःख कष्ट पीडा सबै छ, तर त्यहाँ बिसाउने ठाउँ छैन, बिसाउने ठाउँ छैन।
हजुर।
तर हामीले चाहिँ बिसाउने ठाउँ चाहिँ अनन्त मुक्ति र उद्धार जीवन चाहिँ यसैमा छ। तपाईँले अघि भन्नुभयो मानिसमा संसारमा कहीँ मुक्ति छैन, परमेश्वर र मानिसको बिचमा त मुक्ति त त्यही प्रभु यीशुले प्रेरित 4:12 परमेश्वर र मानिसको बिचमा मात्रै मुक्ति छ।
हजुर। हजुर।
मुक्ति खोज्नुको लागि धेरै मानिसहरूले प्रयत्न गर्छ, तर मुक्ति छैन।
हो।
तर हामीले चाहिँ यीशुमा चाहिँ मुक्ति पाएका छौँ।
यही असल सन्देश चाहिँ आज हामीले सुनाउँछौँ।
असल यही हो। हजुर
हुन्छ, हामी अगाडि प्रचारकै विषयमा हामी जान चाहन्छौँ, फेरि जोड्न चाहेँ त्यो कुराहरूलाई।
हजुर
हजुरले प्रचार धेरै ठाउँमा गर्नुभयो, त्यो ठाउँमा धेरै चुनौतीहरू पनि भए भन्नुभयो।
हजुर
अनि हजुरले जसरी एउटा असल जमिनमा परेको बिउ चाहिँ आज त्यसले असल फलहरू दिन्छ भनिएको छ नि, त्यस्तै हजुरले आज धेरै ठाउँ प्रचारहरू गर्नुभयो, त्यो ठाउँहरूमा चाहिँ कति असल फलहरू चाहिँ फल्यो होला, त्यो ठाउँमा उब्जनीहरू दियो होला, त्यो ठाउँहरूमा, त्यो प्रचार गर्नुभएको ठाउँहरूमा चाहिँ कति चाहिँ येशू ख्रीष्टमा विश्वास गरे होला, कति ठाउँ मण्डलीहरू निर्माण भयो होला हजुरको बुझाइमा त्यो ठाउँहरूमा?
हजुर हजुर हजुरलाई धन्यवाद, यो प्रश्न गर्नुभयो, धन्यवाद दिन्छु एकदमै। योभन्दा अब 15-16 वर्ष अगाडि नै मैले त्यो ठाउँतिर गएँ। अब खोटाङ, हाङ, दिप्रुङ याङसोलामा अहिले 8-9 जनादेखि 18 जनासम्म त्यहाँ छ भन्नुहुन्छ।
हजुर। दिप्रुङमा।
हजुर, दिवस राईमा।
हजुर।
अनि चिप्रुङमा पनि छ।
दिप्रुङमा।
हजुर, चिप्रुङमा पनि।
हजुर।
अनि खोटाङमा पनि, खोटाङ यता माथि सावनागीमा, हजुर, त्यहाँ पनि बढेको छ अरे।
हजुर। हजुर।
अब त्यो बेला हामीले सुनायौँ मात्रै, अहिले हामी त्यता गएको छैनौँ। अब पानधारेमा त ठुलो चर्च भएको छ अरे, वैराङमा पनि, खेनामा पनि, तल पामाखा भन्ज्याङमा पनि छ अरे।
हजुर। हजुर। हजुर।
अनि माथि बालाङ्खा पुलिस थानादेखि उता सुम्लिखा पऱ्यो अलिक परतिर हो, त्यहाँ पनि बढेको छ अरे। अब त्यता चाहिँ हामी गएको छैनौँ। पहिले सुसमाचार गएको धेरै वर्ष भयो।
हजुर।
तर अब परमेश्वरको इच्छा भयो भने पावलले भने जस्तो परमेश्वरको इच्छा छ भने म तिमीहरूलाई भेट्न आउँछु भन्नुभएको छ आफ्नो जनहरूलाई।
हजुर।
पावलले 13वटा मण्डलीको बारेमा वो पत्र लेख्नु भएको छ।
हजुर।
हजुर, त्यस्तै अब समय पर्यो भने परमेश्वरको इच्छा भयो भने त्यता भेट्ने काम पनि छ, योजना परमेश्वरले गर्नुहुन्छ।
हजुर।
हाम्रो त्यही हो। अब यो बेला चाहिँ परमेश्वरले यी यसरी सेवाकाईको लागि मलाई दिनुभएको छ। गाउँ टोलदेखि लिएर अहिले यो काठमाडौँमा यहाँ नखुडो बाटोमा सेवाकाई गरिरहेको छु।
हजुर।
हजुर, यहाँ एल्डरको रूपमा।
अनि हजुर अहिले एल्डर पदमा रहेर एउटा मण्डलीको जिम्मेवारी वहन गरिरहनु भएको छ।
हजुर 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 हजुर।
हजुर चाहिँ कति सालतिर एल्डर अभिषेक हुनुभयो हजुर चाहिँ?
म 65 सालदेखि, हजुर सालदेखि 65।
65। 65। हजुर, यो एल्डर पदमा एउटा मण्डलीको जिम्मेवार वहन गर्दै गर्दा हजुरले के कस्ता योगदानहरू चाहिँ दिनुभएको छ आज मण्डलीको लागि?
धन्यवाद छ तपाईँलाई। अगुवाको जिम्मेवार जति पनि बाल सङ्गति, जवान सङ्गति, आमा दिदी बहिनी सङ्गति, समूह सङ्गति, अनि यो चाहिँ आफ्नो आफ्नो तलकोले वरदान अनुसार चलाउँदै गएको चाहिँ त्यो चाहिँ आफूले कभर गर्नु मात्रै होइन, उहाँहरूलाई फिजिनु दिनुपर्छ, बढ्दै जानुपर्छ।
हजुर। हजुर। ए
अनि आफूले सिकाउने कुरा जुन कुरा परमेश्वरको प्रेरणाद्वारा सिकेको छ, उहाँले अगुवाई दिनुभएको छ, त्यो चाहिँ अगाडि यो यस्तो है, यो यसरी हो भनेर भन्नु सक्नुपर्छ। अनि आफै मात्रै जानु, आफै मात्रै सिक्ने होइन, तर परमेश्वरको वचन अनुसार चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, उचित जीवनयापन गर्नलाई 2 तिमोथी 3:16 र 17 पदमा भनिएकै छ।
हजुर।
परमेश्वरको वरदान, हजुर परमेश्वरको वरदान चाहिँ चिन्नुपर्छ।
हजुर। हजुर।
परमेश्वरले हरेक मानिसलाई वरदान दिनुभएको छ, त्यो वरदान अनुसार चिन्नुपर्छ र अगाडि बढ्नुपर्छ। अगाडि बढ्दा आफू मात्रै होइन, आफूले अरूलाई सम्हाल्नुपर्छ, अगाडि बढ्नु दिनुपर्छ। आज मैले मात्रै अगाडि बढेर हुँदैन, मण्डलीको सबैलाई बढाउनुपर्छ,
हजुर।
अगाडि बढ्दै जानुपर्छ।
हजुर, मण्डलीको सबै सदस्यहरूलाई एउटा सेवकाईको निम्ति प्रेरित गर्नुभएको छ।
एक हजुर हजुर सदस्यहरूलाई पनि हजुर सेवाकाईको निम्ति। अब हामी चाहिँ येशूमा विश्वास गरेको मानिस चाहिँ परमेश्वरको वचन अनुसार जिउनु पर्यो, उहाँको इमान्दारिता, उहाँको आज्ञा पालन गर्नु पर्यो।
हजुर।
जुन आज्ञा दिनुभएको छ, 10 आज्ञा दिनुभएको छ, ती कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ।
हजुर। हजुर।
अब हामीहरू त्यो संसारको जस्तै भइयो भने आज सेवाकाई गयो, भोलि गएर संसारमा विभिन्न कुरामा सहभागी हुनु हुँदैन, सहभागी हुनु हुँदैन।
हजुर।
हामी सहभागी त हुन्छौँ, संसारको सामाजिक सेवामा सहभागी हुन्छौँ। सामाजिक सहभागी हुँदाखेरि उहाँहरूले दिने कुरामा हामी पनि दिन्छौँ, तर त्यस्तोमा मात्रै हो, अरू कुरामा सहभागी हुँदैनौँ। अरू विभिन्न कुरा, रीतिथिति, यी सबै कुरा हामीले बिर्सेका छौँ र ती कुरादेखि परिवर्तन, अब नयाँ जीवन, नयाँ सुरुवात। अनि त्यो चाहिँ एक कदमदेखि अर्को कदममा, विलाप 3:23 र 24 पदमा हेर, ती नयाँ नयाँ भइसकेको छ। अनि 2 कोरिन्थी 5:17 कोही ख्रिस्टमा छ भने पुरानो कुरा बितिसके, हेर ती नयाँ भइसकेको छ।
हजुर।
ख्रिस्टमा विश्वास गर्ने त नयाँ कुराहरूमा ध्यान गर्नुपर्छ।
हजुर।
त्यही हो हाम्रो जीवन चाहिँ, जीवन त्यही हो। ख्रिस्टमा जो आउँछन् नयाँ कुरामा ध्यान दिन्छ, तर संसारको कुरामा ध्यान दिँदैन, तर माथिको कुरामा। हिब्रू 12 अध्यायको 2 पद माथिको कुरालाई हेर भन्नुभएको छ। त्यही कुरामा हामी आशा राख्छौँ कि हाम्रो चाहिँ आशा चाहिँ, विश्वास गर्नेहरूको आशा चाहिँ त्यो माथिको कुरामा मात्रै हुन्छ। र त रोमी 8 अध्यायमा संसारिक कुरामा, शारीरिक कुरामा, अभिलाषी कुरामा, फास्लङ फुस्लुङ कुरामा नबक्यो भनेको छ 8 अध्यायको 4 पदमा।
हजुर। हजुरले यो सबै कुराहरू भन्दै गर्दा यो कुराहरूबाट चाहिँ आज एउटा हामी विश्वासीहरूले समात्नुपर्ने त्यो कुराहरू भयो होइन, आफ्नो जीवनमा लागू गर्नुपर्ने त्यो कुराहरू हुन्छ।
हजुर हजुर
हामी अब कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। अनि हजुरले यो कार्यक्रम मार्फत चाहिँ आज एउटा विश्वासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? एउटा अबको पुस्ताहरूलाई, आउने पुस्ताहरूलाई चाहिँ परमेश्वरमा चाहिँ अघि बढ्नको निम्ति चाहिँ के कस्ता कदमहरू चाल्नुपर्छ, के सन्देश दिन चाहन्छ यस कार्यक्रम मार्फत हजुरले?
धन्यवाद हजुरलाई। म चाहिँ के सन्देश दिन्छु भने परमेश्वरको जीवित वचनलाई अँगाल्ने मानिस चाहिँ परमेश्वरको प्रेरणाद्वारा जुन परमेश्वरले दिनुभएको इमान्दारिता अगाडि बढ्दै जाने, इमान्दारिता अगाडि बढाउने।
हजुर।
जब इमान्दारी हुन्छ त्यो मान्छे चुक्दैन कहिले।
हजुरले भन्नुभयो अघि 10वटा वरदानहरू भन्नुभयो,
आज्ञाकारी, हजुर 10वटा आज्ञाकारीहरू
त्यो वरदानहरूलाई अपनाउनु पर्यो।
अगाल्नु पर्यो।
धेरै धन्यवाद। आजको यो हजुरको यो जीवन गवाईबाट चाहिँ आज यहाँ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ एउटा आशिषको स्रोत बन्नेछ भन्ने म विश्वास गरेको छु। हजुरलाई पनि धेरै धन्यवाद, यो बहुमूल्य समय आज हाम्रो निम्ति जुटाइदिनु भयो। हुन्छ, हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। यो जीवन गवाही कार्यक्रमलाई चाहिँ हामी यतिमै राख्दै बिदाई हुनेछौँ। अनि हामी फेरि तपाईँहरूको माझमा यो अर्को एपिसोड लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह, हजुरलाई पनि।